पछि तपाईहरुकै चाहिँ साथमा आन्दोलन गर्नु पर्ने भयो भने तपाईहरुको साथमा म आउनेछु।
यो माटोको नाम परिचय नामेट गरेर अर्को कुनै अमुख राख्ने कुरा कुनै अर्को व्यक्तिलाई अधिकार छैन। जय किराँत। कसैले गोली पड्काएछ भने पहिलो गोली मलाई लाग्नेछ अनि मात्रै आज बहुमत लियो भन्दैमा सधैँ त्यसको जिम्मा हुन्छ भन्ने छैन, त्यसको ठेक्का हुन्छ भन्ने छैन। गरेको चुनावमा कसैले कुनै हिसाबले तपाईँहरूले दुई खोजी नगर्नुहोस्, सर्वसम्मत रूपमा किरात प्रदेश पास गर्नुहोस्। हामी तपाईँहरूको नाममा, तपाईँहरूको पार्टीको नाममा भोलिको दिनमा हामी हिसाब मात्रै राख्दैनौँ, त्यो पार्टी कुन भनिसक्नु भएको छ।
मन्त्रीलाई भेटिसकेका छौँ। हाम्रो पत्र उहाँलाई ह्यान्डओभर गरिसकेका छौँ। हाम्रो उद्देश्य के हो, हाम्रो गोल के हो, कति फेजमा के गर्छौँ भनेर हामीले हस्तान्तरण गरिसकेका छौँ हाम्रो विज्ञप्ति। र हाम्रा उपाध्यक्षजीहरू, अध्यक्षजीहरूले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। हामी सम्पूर्ण किराँती र किराँती मनहरू हामीले बुझेरै यहाँ आएका छौँ। तथापि मैले यो बोल्नुपर्ने कुरा एउटा कारणले मात्रै आवश्यक छ, त्यो हो म बेलायतबाट आएको। म यहाँ बोलिरहँदाखेरि किरात राई आएका बेलायत, त्यसको अर्थ ब्रिटिस आर्मीमा कार्यरत निवृत्त भएका र उहाँको परिवारको तर्फबाट म यहाँ बोलिरहेको छु। यो बोलिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अहिले धरान हेर्दाखेरि लाउरेहरूको सहर, लाउरेहरूले गर्दाखेरि कति उज्यालो भएको थियो, त अहिले अलिकति सुक्खा छ भन्ने कुराहरू छ। त्यही प्रकारले पहाडतिरबाट सहरतिर सहरीकरण भएको अवस्था, सहरतिरबाट विदेशीकरण भएको अवस्था, यो भएको हेरिरहँदाखेरि भनिरहँदाखेरि म तपाईँहरूलाई यहाँको जनसभा र यो लाइभ हेर्ने सबै व्यक्तिज्यूहरू र विशेष गरेर नेपाल सरकार यो किराँत प्रदेश यो प्रदेश सभाको नामाकरण भइरहँदाखेरि हाम्रो संसारभरि रहेका नेपाली र विशेष गरी किराँतहरूको ध्यान आकर्षण किराँतहरू पृथ्वीनारायण शाहको कालभन्दा अगाडि नै थियो नि। कि चाहिँ तल्लो किराँत माझ किराँत वल्लो किराँत दिनु पर्यो, कि चाहिँ किराँतले दिँदाखेरि के बिग्रिन्छ? बिग्रिनु वाला त केही पनि छैन। जस्तै मधेसको कुरा आयो, मधेस प्रदेश हुनुभन्दा अगाडि त के नै होला आकाशै झर्ला भन्ने थियो नि त, को झरेको छ र अहिले? सबै त्यो मधेसभित्र राई पनि छ, किराँतीहरू पनि छन्, सबै सर्वजाति सबै छौँ नि त त्यहाँ। र किराँत प्रदेश हुँदाखेरि कसैले कसैलाई हेप्ने, लखेट्ने, दुराचार गर्ने, दुर्व्यवहार गर्ने कुरा हुँदैन, यो हामीले विदित छ भन्दै म अब के अन्तमा के भन्न चाहन्छु भन्दाखेरि सरकार पोलिटिकल पार्टीको ध्यान आकर्षण होस् र यो हाम्रो रिक्वेस्टलाई, अनुरोधलाई चाँडै हुन सक्छ भने एक हप्ताभित्र नै यसलाई निराकरण होस्, यसको परिणाम सफल राम्रो होस्। यो भएन भने यो अघि हाम्रा अध्यक्षजीले भनिसक्नुपर्छ मुख्यमन्त्रीलाई, यो हाम्रो अन्तिम होस्, फेरि यो सुरुवात नहोस् भन्नुभएको छ, फेरि सुरुवात हुन नपरोस्। सुरुवात भयो भने यसको आज भोलि पर्सि निकोसी लगातार भइरहन्छ। यति मात्र होइन, हामी विदेशमा रहेको मान्छेहरू सबै फर्किनुपर्ने वातावरण स्थिति नआओस्। हामी शुभेच्छा गर्छौँ, हामी सबै नेपाली सर्वजाति, हामी किराँती सबै मिलेर बसौँ, तर हाम्रो इतिहास र सभ्यतालाई नमेटोस् भन्दै किराँत राई आएका बेलाको तर्फबाट शुभकामना, सुझाव र आह्वान र ऐक्यबद्धता जारी गर्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउँछु। जय किराँत, जय Kirat। Thank you very much. धन्यवाद योगेश भाइ।
यो साह्रै चाहिँ नि सभ्यता हरेकको चाहिँ नि हामी
उद्योग वाणिज्य सङ्घ पनि अगाडि बढ्नु।
63 सालदेखिको चाहिँ नि सोह्र गरेको, त्योभन्दा अगाडिदेखि थालेको, अहिलेसम्म पनि हामीलाई चाहिँ नि।
राई मात्र होइन, विभिन्न समुदायबाट हामी आज यो 1 नम्बर प्रदेश मुख्यमन्त्रीज्यू कहाँ हामी आएका छौँ र यो आजको विशेष समयको लागि हामी सबैको तर्फबाट मुख्यमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद, कृतज्ञता पनि प्रकट गर्न चाहन्छौँ। र अहिलेको जुन जनदोबलको विषय यहाँहरू सबैलाई एकमुष्टमा हार्दिक सेवा, नमस्कार र मुख्यमन्त्रीज्यूप्रति विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु यस समयको लागि। आज 1 नम्बर प्रदेशवासी जनता नागरिक समाजको।
पहिचान, किराँत पहिचानको नामको लागि तपाईहरू यति चासोका साथ सक्रिय भइराख्नु भएको छ। तपाईहरूलाई चाहिँ कम्तीमा मेरो विचार के छ भन्ने कुरा प्रष्टै थाहा छ भन्ने मलाई विश्वास छ। म तपाईहरूभन्दा यो नामको पक्षमा कम्ती अब भित्र दिलदेखि मनदेखि तपाईहरूभन्दा कम चाहिँ कम्तीको चाहिँ मेरो भावना छैन। यो कुरा मैले धेरै पटक बोल्दै आएको छु। यो कुनै बन्द कोठामा मात्रै होइन, सार्वजनिक सञ्चार माध्यमहरूमा विभिन्न भेला र आमसभाहरूमा चाहिँ बोल्दै आएको छु। साँच्चै भन्यो भने यो पदमा बसेर त्यसरी बोल्नु मिल्थ्यो मिल्दैन थियो, त्यो प्रश्न पनि गर्न सकिएला। पार्टीको एउटा जिम्मेवार चाहिँ नेताको रूपमा त्यो ढङ्गले बोल्नु मिल्थ्यो कि मिल्दैन हुन्थ्यो, त्यो पनि प्रश्न र छलफल गर्न सकिएला।
तर मैले खुलस्त ढङ्गले चाहिँ यहाँको पहिचान किराँत पहिचान हुनुपर्छ, जोडिएर यो चाहिँ प्रदेशको नाम राखिनुपर्छ भन्ने कुरा मैले राख्दै आएको छु। त्यसमा त्यो किराँतको पक्षमा उभिँदाखेरि, त्यसमा मतदान गर्दाखेरि मैले जुनसुकै मूल्य चुकाउनुपर्छ भने पनि म तयार छु भन्दै मैले बोल्दै आएको छु। आक्रमण गर्दाखेरि अब कति योसँग झगडा गर्ने, उसलाई त्यो मार्न, त्यो त चाहिँ के भने पुराणमा ती धर्मशास्त्रमा चाहिँ के भने सबै तारतम्य कसको हातबाट को मर्नुपर्ने, कसको हातबाट को मर्नुपर्ने भन्ने मिलाएको हुन्छ नि। जो जरासन्धको मरण भनेको भीमसेनको हातमा लेखेको थियो, अनि चाहिँ श्रीकृष्णले बलरामले मार्नु मिल्दैन थियो, उसले जितेर खेद्न मिल्थ्यो, मार्न मिल्दैन थियो। त्यसो भएको हुनाले अब 17 पटक पनि जित्यो, 18 पटक पनि जितिएला, फेरि 19 पटक आइहाल्छ, फेरि 20 पटक आइहाल्छ भनेपछि योसँग कति झगडा गर्ने भनेर पुस्तौँ पुस्तादेखिको आफ्नो राज्य छोडेर देश छोडेर अर्को ठाउँमा राजधानी खडा गरेर बस्छ भने शान्तिका लागि यस्तो कुरा त गर्नुपर्छ भने यो त हकदाबी लाग्ने कुरा, अधिकार लाग्ने कुरा, उहिले नै हामीले किराँत भनेर स्वीकारेको कुरा किन नदिने, त्यो दिनुपर्छ भन्ने कुरा। त्यसपछि अब यो राजनीति शास्त्रमा अब हामी औपचारिक पढ्ने कतिपय चाहिँ विद्यार्थीहरू, म पनि त्यस्तै एउटा राजनीति शास्त्र पढेको मानिस हो। त्यहाँ के भन्छ भने चाहिँ तत्काल आन्दोलन आदि क्रान्ति भएन भने पनि राज्यले दिएको कुरामा मान्छेलाई चित्त बुझेन भने त्यसमा एउटा अलगाव पैदा हुन्छ। अलगाव पैदा भयो भने मान्छेले कतिले देशै छोडेर जान्छ, त्यसले चाहिँ त्यो पक्षले काम गर्दैन, राज्यलाई सघाउँदैन, आपद विपदमा सघाउँदैन, राज्यको आह्वानलाई सघाउँदैन, चाहिँ चुनावमा भोट हाल्न जाँदैन। हेर्नुहोस् है, त्यो अलगाव यदि जनतामा अलगावको स्थिति आयो भने त्यो राज्य चाहिँ, त्यो देश चाहिँ असफलतातर्फ जान्छ भनेर चाहिँ भन्छ राजनीति शास्त्रको सिद्धान्तले पनि। हामीलाई दिएन भने हामीमा पनि एउटा अलगाव, हामीले तुरुन्तै क्रान्ति आन्दोलन गर्न सकिएन भने हामीलाई पनि अलगाव पैदा हुन्छ। हाम्रा पनि के भने विदेशमा गएका हाम्रा चाहिँ सन्तानहरू कोही डक्टर पढ्नु गएका होलान्, कोही अरू विभिन्न विषय पढ्नु भएका होलान्, यो देशमा फर्किँदैन। लाहुरेहरू चाहिँ विदेशमा गएर उतै बस्लान्, अरू कति जालान्। त्यसपछि यहाँ भएका चुनावमा हामी भोट हाल्नु चाहिँ हामीलाई जाँगर चल्दैन। भोलि यहाँ चाहिँ कोरोनाको बेला ल चाहिँ यहाँ चाहिँ करोडौँ पैसा चाहिँ जम्मा गर्नुपर्ने भने हामी दिन तयार हुँदैनौँ। होइन, यस्ता अनेकौँ अभियानहरूमा चाहिँ राज्यलाई चाहिँ त्यो समुदायले, अलगावमा भोगेको समुदायले सहयोग गर्दैन। त्यसो भएको हुनाले यी अनेक कुरा चाहिँ तर्कहरू गर्न सकिन्छ। हेर्नुहोस्, तर्क गर्दाखेरि त्यसो हुँदाखेरि म चाहिँ निष्कर्षमा यी तर्कसहित, हेर्नुहोस् है, यो तर्कसहित म चाहिँ एउटा किराँतीको चाहिँ छोरा चाहिँ एउटा चाहिँ सन्तान भएकोले होइन, यो तर्कहरूका सहित चाहिँ म यो नामको पक्षमा म उभिएको हो। यसको पक्षमा म चाहिँ तपाईँहरूले देख्ने गरी होइन चाहिँ म जुन चाहिँ उभिने नै हो र तर यसमा तपाईँहरूले पनि चाहिँ जान्नुभएकै छ। तर अब यो प्रदेश सरकारले निर्णय गरेर नाम नतोक्ने विषय भएको हुनाले मलाई अप्ठ्यारो परेको मात्रै हो, नभए प्रदेश सरकारले चाहिँ तोक्दाखेरि नाम राखिने थियो भने यो म उहिले नै म यो निर्णय गरिदिइसक्थेँ। तर अब मैले के भने पहिला पनि म जस्ताका भूमिकाले यो नाम चाहिँ पहिला नेकपा सरकारमा हुँदाखेरि कोशी राख्ने चाहिँ यहाँ प्रयास भइसकेको थियो, नेताहरूको निर्देशन भइसकेको थियो। जति बेला यो ठाउँको नाम चाहिँ यो प्रदेशको नाम राजधानी हामीले तोक्दै थियौँ त्यति बेला नै कोशी राख्ने निर्देशन प्राप्त भइसकेको थियो। त्यति बेला हामीले धेरै ठुलो विद्रोह र विरोध गरिसकेपछि एकपटकलाई त्यो ठाउँबाट, त्यो दुर्घटनाबाट हामीले जोगायौँ। तर अब पनि चाहिँ अप्ठ्यारो बाँकी छ। संसदको 2/3 ले मात्रै नाम पास गर्नुपर्ने, पहिचानको पक्षमा अहिले 2/3 हुने अवस्था छैन। चाहिँ पहिचान विपरीतको नामको पक्षमा 2/3 हुने एउटा सम्भावनाहरू छन्। त्यो एउटा चाहिँ अप्ठ्यारो चाहिँ अहिले पनि तपाईँहरूले बुझेर तपाईँहरूले दुईवटा काम गर्नुपर्छ भनेर मैले चाहिँ अस्ति पनि भनेको, एउटा जो पहिचानको पक्षमा अहिले स्पष्ट रूपमा उभिएका छैन ती पार्टीहरूलाई तपाईँहरूले चाहिँ फकाउने हो कि दबाब दिने हो कि त्यो गर्नु पर्यो। पार्टीगत रूपमा त्यहाँभित्र चाहिँ अब पार्टी नै त्यो ठाउँमा आइपुगेन भने पनि त्यहाँबाट व्यक्तिगत रूपमा सांसदहरूलाई पनि तपाईँहरूले त्यो पहिचानको पक्षमा उभ्याउने गरी चाहिँ फकाई सम्झाइ तपाईँहरूले गर्नु जरुरी छ।
र अर्को चाहिँ स्थिति चाहिँ खराब हो भने स्वाभाविक कुरा आज जस्तै तपाईँहरूले सडकमा चाहिँ तपाईँहरूले चाहिँ उत्रिनु जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। अब चाहिँ हाम्रो कार्यकाल मङ्सिर हो, मङ्सिरपछि तपाईँहरूकै चाहिँ साथमा आन्दोलन गर्नु पर्यो भने म पनि तपाईँहरूको साथमा म आउनेछु यदि त्यस्तो पऱ्यो भने भन्ने कुरा राख्दै अब तपाईँहरूलाई धेरै धेरै अब धन्यवाद अब गर्दै मेरा कुराहरू टुङ्ग्याउँछु। हस्, नमस्कार।
यो माटोको नाम परिचय नामेट गरेर अर्को कुनै अमुक राख्ने कुरा कुनै अर्को व्यक्तिलाई अधिकार छैन। त्यो न केपी ओलीलाई छ, न त शेरबहादुर देउपालाई छ, न कुनै पनि राजनीतिक नेताहरूलाई छ। हामी त्यसको घोर भर्सना गर्छौँ। आज मैले भने नि, हाम्रो पुर्खाहरूको आशीर्वाद मात्रै छैन, पुर्खाहरूको इतिहासलाई पुनर्स्थापित गर्ने तागत, सामर्थ्य र हिम्मतका साथ हामी यो सडकमा उत्रेका छौँ। यसो भएको हिसाबले तपाईँहरू खुट्टा नकमाउनुहोस्, हामी डराउनु पर्ने कुनै कारण छैन। यदि हामी यो आन्दोलनको मोर्चामा अघि बढिराख्दाखेरि यदि राज्यले हस्तक्षेप गरेछ भने तपाईँहरूको सुरक्षा गर्ने काम पनि हामी जिम्मा लिन्छौँ। यहाँ कसैले गोली पड्काएछ भने पहिलो गोली मलाई लाग्नेछ अनि मात्रै तपाईँहरू लाग्नेवाला छ। यो दावाका साथ म तपाईँहरूको बिचमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी मर्न मार्न सबै हिसाबले अन्तिम युद्धको फैसला गरेर हामी यो सडकमा झरेका छौँ। त्यसो भएको हिसाबले हामी यो आन्दोलनमा कोही कमी आउने कुरा, शङ्का उपशङ्का गर्ने कुरा या यसलाई धाराशायी पार्ने कुरा कसैले कल्पना पनि नगरौँ। यसलाई अझै बलशाली बनाएर शिखर चुम्ने आन्दोलनको रूपमा अगाडि बढाऊ। कुन नेता कुन पार्टी आउँदो रहेछ हेरिराखौँ। खबरदार, अब आउँदैछ चुनाव। मैले भर्खरै मुख्यमन्त्रीज्यूसँग पनि यो कुरा राखेको छु, हामी नडराउँ। यो त लोकतान्त्रिक व्यवस्थाले ग्यारेन्टी गरेको हाम्रो देश हो। यति बेला आवधिक चुनाव हुन्छ। कुनै अमुक पार्टीले आज बहुमत लियो भन्दैमा सधैँ त्यसको जिम्मा हुन्छ भन्ने छैन, त्यसको ठेक्का हुन्छ भन्ने छैन। भोलि त्यो जनताको अभिमतले त्यो सरकार त्यो खालका चाहिँ संरचनालाई धाराशायी बनाएर भत्काउन सक्छ। त्यो तागत तपाईँ हामीमा छ कि छैन? हो, तपाईँ हामीमा छ भने कोही व्यक्ति कोही नेताको कुरामा हामी कुण्ठा पालेर नबसौँ, हिंसाबोध पनि नपालौँ। हामी हिम्मतका साथ आउँदै गरेको चुनावमा कसै कुनै हिसाबले टार्गेट गरौँ। यो पनि म तपाईँहरूको बिचमा आह्वान गर्न चाहन्छु। यो चिजमा तपाईँ हामी दृढ सङ्कल्पका साथ जाउँ। यति बेला यसो भनिराख्दा अहिले मैले मुख्यमन्त्रीज्यूहरूसँग पनि कुरा गरियो। उहाँ हाम्रो मुख्यमन्त्रीज्यू अहिलेको लडाइँमा चट्टानी अडानसहित अगाडि बढेको पिलर हो। हामी तपाईँ सबैलाई थाहा छ, उहाँको दृढ सङ्कल्प छ, पहिचान अनिवार्य शर्त हो। पहिचान वा किराँत बिनाको प्रदेशको नामकरण गर्नु पर्यो भने बरु म यो मुख्यमन्त्री त्याग गर्न सक्छु, पार्टी छोड्न सक्छु, अथवा मेरो राजनीतिक भविष्य दाउपेचमा हाल्न सक्छु। म पहिचानको सन्दर्भमा कुनै सम्झौता गर्दिनँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। हामी मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबै हाम्रो कानहरूले सुनिरहेको छ, हाम्रो आँखाहरूले देखिरहेको छौँ। मुख्यमन्त्रीज्यू निडरता र निर्भीकताका साथ यो आन्दोलनमा लागिराख्नु भएको छ। यद्यपि यहाँको राजनीतिक शक्ति सन्तुलनको हिसाबले सबै पार्टीहरूको साथ सहयोग अनिवार्य छ। प्रदेश नामाकरण गर्नुको निम्ति कम्तीमा 2/3 चाहिन्छ। 2/3 अभिमत जम्मा गर्नुको लागि यहाँका सबै खास मुख्य पार्टीहरू मिल्नुपर्ने अनिवार्य शर्त छ। त्यो कुरा हामीले बुझेका छौँ। त्यसो भएको हिसाबले पनि ती सबै यहाँका प्रदेश सभामा प्रतिनिधित्व गर्ने ठुल्ठुला पार्टी होला, साना मसिना पार्टी होला, सबै पार्टीले किरात प्रदेशको नाममा सर्वसम्मत गर्नुहोस्। दुई तिहाईको खोजी नगर्नुहोस्। तपाईँहरूले दुई तिहाईको खोजी नगर्नुहोस्, सर्वसम्मत रूपमा किरात प्रदेश पास गर्नुहोस्। हामी तपाईँहरूको नाममा, तपाईँहरूको पार्टीको नाममा दिपावली गरिदिन्छौँ। हामीले यही भनिरहेछौँ उहाँहरूलाई। त्यसो भएको हिसाबले यदि हामीले त्यो अनुरोध गर्दा गर्दै कुनै पार्टीले किरात प्रदेशको विपक्षमा मतदान गर्छ भने खबरदार भन्न चाहन्छु, त्यो पार्टीको हेक्का रहोस्। भोलिको दिनमा हामी हिसाब मात्रै राख्दैनौँ, त्यो पार्टी कुन इतिहासको पानामा थियो भन्ने कुरा पुर्याउन हामी सक्षम छौँ। सकी छैन होला भन्नुहोस् तपाईँहरू। हामी सक्षम छौँ। हामी सक्षम छौँ भने तपाईँ हामीले हिम्मत गर्नुपर्छ। यो बेला हिम्मत गर्नुपर्छ। मैले मुख्यमन्त्रीज्यूकोमा पनि अहिले भनिसकेको छु, हामीले 1.5 दशकभन्दा बढी 18 वर्ष भइसक्यो किरात प्रदेश नामाकरणको लागि लडाइँ लडेको। अब कति लडे? हामी युवक अवस्थामा थियौँ, हामी अझ हाम्रो उमेर ढल्किसक्यो, केस पाकिसक्यो, हाम्रा बालबच्चाहरू पनि अहिले वयस्क भइसक्यो। अझै यो लडाइँले टुङ्गो लाग्दैन। किन? त्यही भएर सधैँ सधैँ हामीलाई यो धोका भइरहेछ। यही भएर मुठी कसेर यो अन्तिम लडाइँको सङ्घर्षको मैदानमा हामी उत्रेका छौँ। अब फेरि फेरि यो किरात प्रदेश नामाकरणको लागि हामी यो सङ्घर्षको मैदानमा आउन नपर्ने गरी अन्तिम लडाइँ लड्नेछौँ। यो तपाईँ हामीमा मैले जानकारी गराउन चाहिरहेको छु। फेरि हामीले पटक पटक यही लडाइँ, यही नामाङ्कनको लागि आन्दोलन, यो विराटनगरको 40 डिग्रीको गर्मीमा सधैँ सधैँ हामी आइराख्नु नपरोस्। यो नआउनु आइसकेपछि यसलाई हामी हर हालतमा निर्णायक बनाउने गरी हामी अन्तिम आन्दोलन, अन्तिम र निर्णायक आन्दोलनमा हामी उत्रिसकेको छौँ। यसमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज यति विशाल एउटा चाहिँ मोटरसाइकल र्याली यहाँ सम्पन्न भएको छ। मुख्यमन्त्रीको कार्यालय हामी घेराउमा छौँ, ध्यानाकर्षण पत्र, स्मरण पत्र बुझाइसकेको छौँ। अब फेरि एकछिनपछि हामी प्रदेश सभा घेर्दैछौँ, त्यहाँ पनि हामी कोर्ट सभा गर्छौँ। तर आजको यो सङ्ख्या यति मात्रै हो कि भोलि बढी हो कि पर्सि बढी हो, यो कुनै प्रश्नको उत्तर यहाँ छैन। अब हामीले आन्दोलनको सङ्घघोष गरिसक्यौँ। अब यो हाम्रो किरात प्रदेश नभइन्जेलसम्म निरन्तर निरन्तर यो आन्दोलन अगाडि बढ्छ, यो आन्दोलन अगाडि बढ्छ। तपाईँहरू निडरताका साथ, निर्भीकताका साथ अगाडि बढ्नुहोस्। अब आज फर्किसकेपछि भोलि नै हाम्रो एउटा प्राज्ञिक बहस हुँदैछ। सबै प्रदेश सरकारको प्रमुख मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू, यहाँको विभिन्न पार्टीका संसदीय दलका नेताहरू, माननीय सांसदहरू र विभिन्न विषयका किरात विज्ञहरू सबैलाई हामी भेला गरेर भोलि यही विराटनगरमा यसरी हामीले एउटा गोष्ठी गर्दैछौँ। त्यसमा हामीले किरात प्रदेशलाई बल पुग्ने गरी किरात सभ्यता नामक हामीले पुस्तक प्रकाशन गरेको छौँ। त्यसको विमोचन पनि त्यहाँ हुँदैछ। हामीले राजनीतिक नेताहरूलाई भोलि त्यहाँ बोलाएको छौँ। त्यहाँ सबै हिसाबले हामी उहाँहरूलाई दबाब दिनेछौँ। त्यो हरेक पार्टीको प्रमुखहरू, संसदीय दलको नेताहरू आउँदै हुनुहुन्छ, सरकारको मुख्यमन्त्री लगायत पुरै क्याबिनेट त्यहाँ आउँदै हुनुहुन्छ। हामी त्यहाँ पनि हाम्रो विचारले, हाम्रो चाहिँ भावनाहरूले सबैभन्दा बढी उहाँहरूलाई प्रेसराइज गर्नेछौँ र त्यहाँ पनि हामी खबरदारी गर्छौँ। कुनै पनि पार्टीले हाम्रो आन्दोलनलाई नजरअन्दाज मात्रै गरेछ भने त्यो पार्टीको हिसाब आजकै दिनदेखि राख्न सुरु गरिसकेका छौँ। मैले हिजोकै दिनदेखि भनिसकेको छु, यो मैले उद्घोष गरिसकेको छु। त्यसो भएको हिसाबले हामी हरेक हिसाबले आन्दोलनलाई अगाडि बढाइरहेछौँ र मैले फेरि पनि दोहोऱ्याएर भन्छु, भोलिको दिनदेखि तपाईँहरूले आफ्नो जिल्ला जिल्लामा यो आन्दोलनलाई केन्द्रित गर्नुहोस्। आफ्नो जिल्ला जिल्लामा 1 नम्बर प्रदेश किरात प्रदेश, जब 14वटा जिल्लाको यो भूगोल हो, 14वटा जिल्लाको सदरमुकामहरू तपाईँहरूले घेर्नुपर्छ। 14वटा जिल्लाको मुख्य मुख्य कुराहरूमा तपाईँहरूले मुख्य मुख्य सडकमा जाम गर्नुपर्छ। तपाईँहरूले भोलिदेखि यो आन्दोलन अगाडि बढाउनुहोस्। कहाँ के गर्नुपर्छ, यो लडाइँलाई कसरी माथि उचाउनुपर्छ, हामी केन्द्रीय समितिको सबै पदाधिकारीहरू तपाईँहरूको बिचमा हामीले चाहिँ जिम्मेवारी विभाजन गरेर आउनेछौँ। तर तपाईँहरूले फेरि यो आन्दोलनलाई यतिकै हो भनेर राख्नुभयो भने फेरि त्यहाँ भोलि केही हुनेवाला छैन। यो परिणाम हासिल गर्ने गरी उत्रेको आन्दोलन हो। यसमा तपाईँहरूले घुँडा नकमाइकन तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। बाँकी अर्को कुरा, यो आन्दोलन किरात र यायोखाले मात्रै लड्ने कि यो प्रदेशवासी सारा जनताले यो आन्दोलन उठाउनुपर्छ? आजको प्रश्न सबैभन्दा पेचिलो यो छ। त्यसो भएको हिसाबले किरात र यायोखा एउटा सामाजिक संस्था हो, यो राजनीतिक आन्दोलन हो, राजनीतिक पार्टीहरूले उठाएको एजेन्डाको आन्दोलन हो। यसो भइसकेपछि एउटा सामाजिक संस्थाले मात्रै सडकमा आन्दोलित भएर यो निर्णायक आन्दोलन हुन सक्दैन। त्यसो भएको हिसाबले अब पहिचानवादी, पहिचान चाहने विभिन्न एक दर्जनभन्दा बढी राजनीतिक पार्टीहरू छ। यो प्रदेश सभामा प्रतिनिधित्व गरिराख्नु भएको छ। सबै पार्टीहरूको कार्यकर्ता, तिनका नेताहरू अब विराटनगरको सडकमा ओर्लिनु पर्यो, ओर्लिनु पर्यो, अनि मात्रै यो निर्णायक हुन्छ। नत्र भने पार्टी मेरो मोर्चा, मेरो के अरे मेरो एजेन्डा, मेरो पार्टीको एजेन्डा भन्ने, तर घरमा सिरानी हालेर बस्यो भने त्यो एजेन्डा फेरि पास हुँदैन है, पास हुँदैन। त्यसो भएको हिसाबले साँच्चै किरात प्रदेश लिएर छाड्ने हो भने म ती राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, मुख्यमन्त्रीको कार्यालय मात्रै होइन, सिङ्गो प्रदेशको राजधानी विराटनगर ठप्प हुने गरी सबै पार्टीहरूले आफ्नो झन्डा ब्यानरमा उत्रिनु पर्यो, सबै नेताहरू आएर त्यो धरनामा बस्नु पर्यो। आज जुन पार्टीले यो आन्दोलनमा लगानी गर्छ, मङ्सिरमा उही पार्टीले भोट पाउँछ है साथी हो। म यो कुरा भन्न चाहन्छु हो, आज जसले लगानी गर्छ नि, यो रोपाई गर्ने बेला हो पार्टीहरूको लागि।
खास गरी सामाजिक संस्था भन्दा पनि पार्टीहरू यति बेला रोपाइ गर्यो भने मङ्सिरमा दाइ गर्न पाउँछ साथी हो। यो बुझोस्, पार्टीहरूलाई पनि बुझ्नुपर्छ। त्यसो भएको हिसाबले यति बेला लगानी नगर्ने, यति बेला चाहिँ तपाईँको चाहिँ रगत पसिना नबगाउने, मङ्सिरमा भोट मात्रै आश गरेर फेरि हुनेवाला छैन। यो कुरा सत्य कुरा हो। त्यसो भएको हिसाबले किरात राई यायोख्खाले आन्दोलन गरिदिएर किरात प्रदेश ल्याइदिएर हाम्रो पार्टीले भोट पाउँछ भनेर भ्रम पाल्नु पनि त्यो भ्रम हो। त्यसो भएको हिसाबले आज आउनुहोस्, म हार्दिकतापूर्वक अनुरोध गर्छु, सहकार्य गर्नु पर्यो गरौँला, एकता गर्नु पर्यो पनि गरौँला, आन्दोलन हामी सबै मिलेर उठाऊ। भोट तपाईँहरूको, भोट तपाईँहरूको, म यसरी जिम्मा लाउन चाहन्छु। तर आज लगानी नगर्ने, आज यहाँ चाहिँ सडकमा नआउने, रात दिन यहाँ निर्णायक सङ्घर्षमा नआउने, भोलि भोट मात्रै चाहियो भनेर बस्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। यसो भएको हिसाबले ती राजनीतिक पार्टीहरू यो विराटनगर ठप्प हुने गरी आउनुहोस्, हामी उहाँहरूलाई हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छौँ। अर्को कुरा, बाँकी सामाजिक सङ्घ संस्थाहरूको कुरा रह्यो, नागरिक समाजहरूको कुरा रह्यो। अब हामी किरात राई यायोख्खा एउटा किरात राई जातिको सामाजिक सङ्घ।